लुजा खट भन्नुभयो होइन, सङ्घ अन्तर्गत काम भइरहेको।
हामीले अहिले 18 गतेदेखि आएको विपद र अविरल वर्षाका कारणले क्षति भएको इलाम जिल्लामा विशेष गरेर माङ्सेबुङमा र इलाममा लगेर अहिले हामीले पहिलो चरणमा चाहिँ राहतका लागि केही सामग्री लिएर जाँदैछौँ। ब्ल्याङ्केट छ, सिरानी 100 थान छ, अनि म्याट्रेस छ, अनि त्यस पछाडि सिरानीहरू भयो, चामल, दाल, चामल, बेसार, नुन, तेल अनि त्रिपाल लगेर जम्मा त्यति सामान भयो अहिले पहिलो चरणमा। धेरै पनि नअट्ने रहेछ, ठिकै यति पनि मुस्किलले अटेको छ।
अहिले प्रदेश सरकारले खास गरी सुरक्षा समन्वय गरिरहेको छ र अब हिजो अस्ति र त्योभन्दा अघिल्लो 3 दिनको लागि चाहिँ रेस्क्युको कामहरू भयो र खास गरी कोशी प्रदेशमा इलाममा सबभन्दा ठुलो धनजनको क्षति भएको विवरण अहिले हामीलाई प्राप्त भएको छ। 38 जनाको मृत्यु भएको छ। त्यसै गरी अन्य जिल्लामा शहीद गर्दाखेरि अहिले हामीसँग प्राप्त भएको तथ्याङ्क अनुसार चाहिँ 46 जनाको मृत्यु चाहिँ कोशी प्रदेशमा भएको भनेर हामीलाई प्राप्त भएको छ र यो विषयमा चाहिँ अब करिब करिब रेस्क्यु काम सकिया हुनाले राहतको कामहरू सुरु भएको छ र राहतमा अहिले भर्खरै पनि कोशी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूकै नेतृत्वमा चाहिँ इलामको माङ्सेबुङ नगरपालिका, इलाम नगरपालिकाको लागि चाहिँ राहत सामग्रीहरू लिएर जानुभएको छ र अरू सामग्रीहरू चाहिँ त्यहाँको अवस्थाअनुसार चाहिँ सुरक्षा निकाय र जिल्लाको सुरक्षा टिमसँग, प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर अरू सामग्रीहरू यहाँबाट पठाउने गरी तयारी भइरहेछ। अरू सामग्रीहरू हामी तल गाडीबाट पठाउँछौँ होला। आज चाहिँ दुई ठाउँमा चाहिँ त्यहाँ चाहिँ लगाएको कपडाभन्दा बाहेक अन्य केही पनि छैन भन्ने खालको कुराको चाहिँ हामीलाई जानकारी भएको हुनाले खाद्यान्न, लत्ता कपडा, म्याट्रेस चाहिँ कम्बलहरू लगायतका सामग्रीहरू, खाद्यान्न लगायतका सामग्रीहरू चाहिँ अहिले हामीले चाहिँ पठाएका छौँ। त्यसमा चाहिँ अहिले हामी राहतका कुराहरू गरेका छौँ। उद्धारको कुराहरू करिब करिब सकिसकेका अवस्था छ। अहिले मौसमले पनि साथ दिएको छ। अहिले मौसम अब खुलेको अवस्था छ। यसमा चाहिँ हामी हाम्रो स्रोत साधनले भ्याएसम्ममा चाहिँ खास गरी अब राहतका कुराहरूमा चाहिँ हामी लागेका छौँ।